Going to announce the result of यहाँ के छ? के देख्नुभयो? यहाँ लेखिएको छ, यहाँ रिजल्टको पोको भर्खर मात्रै खोलेको है, निर्णायकज्यूहरूले दिनुभएको। LMC Model Agency Private Limited मिसेस धरान आइकोन 2024 ग्रान्ड finale announcement of top 10। एकपल्ट ताली लगाइदिनु नि त, जे पता पता हो। अब म टप 10को रिजल्ट अनाउन्स गर्न लागिरहेको छु। यहाँहरूको स्वाभाविक हो, मुटुको धड्कन त बढी नै हाल्छ, यहाँहरूको मात्रै होइन, सबैको मुटुको धड्कन अवश्य पनि बढिरहेको हुन्छ। यो ध्रुव सत्य कुरा हो। र त्योभन्दा पहिले अर्को पनि ध्रुव सत्य कुरा हो भने कुनै पनि प्रतियोगितामा जतिसुकै सयौँ हजारौँ प्रतिस्पर्धीहरू भए पनि विजेता एकैजना मात्रै हुन्छ। त्यसो भएका कारणले अब यहाँबाट फेरि 10जना, अघि 4जना बाहिरिनु भएको थियो, फेरि 10जना बाहिरिनु नै हुन्छ। मैले सुरुमै भनेको थिएँ, 24मा 24जनाले मेहनत गर्नुभएको छ, परिश्रम गर्नुभएको छ। प्रतियोगिताको नियमअनुसार 4जना, अब 10जना बाहिरिनु हुनेछ। तर उहाँहरू पनि त्यत्तिकै अब्बल, त्यत्तिकै सक्षम र सबल अनि सशक्त हुनुहुन्छ। उहाँहरू सबैको लागि, 24जनाको लागि I would like to salute them. सबैजनालाई चाहिँ म सल्युट गर्न चाहन्छु भन्दै अब यहाँहरूलाई नै साक्षी राखेर यो टप 10को यो रिजल्टको पोको स्यार्लक्कै खोले है त। म दर्शकहरूसँग अनुमति मागेँ है त। अब यहाँ के लेखिएको छ म त्यसलाई सरसर्ती अनाउन्स गर्न लागिरहेको छु। अब प्रतियोगी अङ्क, कन्टेस्टेन्ट नम्बर टप 10मा पाउनको लागि, अरे बाफ रे, कन्टेस्टेन्ट नम्बर आँखा पनि कमजोर भयो कि क्या हो नि, उहाँ हुनुहुन्छ। Without delay, I am going to announce the name of top 10 finalist, contestant number, इटलीमा सुन्यो कि क्या हो? Contestant number यति मध्येमा के हुनुहुन्छ है, अरू यहाँबाट बाहिर हुनुहुन्छ, बाहिर हुनु नै ढुक्क हुनुहोस्। 2 2 22 7 4। यसै गरी अर्को प्रतियोगीलाई म नाम अनाउन्स गर्न लागिरहेको छु। सलुट खनाल हुनुहुन्थ्यो प्रतियोगी अङ्क 22, 22। यसपछि हुनुहुन्छ, समय ढल्किरहेको छ, त्यसैले म ढिला नगरिकन प्रतियोगी अङ्क 19 सम्झना। यसरी म अर्को प्रतियोगीको नाम लिन लागिरहेको छु। प्रतियोगी अङ्क रहेको छ यहाँहरूले गेस गर्न सक्नुहुन्छ। अब म विदाउट डिले उहाँको नाम लिन लागिरहेको छु। प्रतियोगी अङ्क हुनुहुन्छ कन्टेस्टेन्ट नम्बर 5 सिन्धु सुब्बा। सिन्धु सुब्बा, उहाँले अघि अर्को सब टाइटल पनि जित्नु भएको थियो, फेरि उहाँले जित्नु भएको छ मिसेस पब्लिक चोइसको विजेता बन्नुभएको छ। फेरि पनि उहाँलाई बधाई छ, जसले 290 पोइन्ट ल्याएर उहाँ पब्लिक चोइसको विजेता समेत बन्नुभएको छ। टप 10लाई हार्दिक बधाई छ। जो टप 10मा पर्न सफल हुनु भएन उहाँहरूलाई पनि धेरै धेरै बधाई छ। यहाँसम्मको यात्रा तपाईँहरूको क्षमताले, तपाईँहरूको सक्षमताले यहाँसम्मको यात्रा तय गर्नुभएको छ। टप 10मा पनि सफल प्रतियोगीहरूलाई हार्दिक बधाई दिँदै बाँकी जो यहाँ पर्न सफल हुनु भएन उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। असफलता नै सफलताको सङ्केत हो। Unsuccess is the sign of success भन्ने गरिन्छ। धेरै पटकको सफलता, धेरै पटकको प्रयत्नले गर्दाखेरि एक दिन न एक दिन हामी अवश्य पनि सफल हुनेछौँ। अब भने हाम्रो टप 10को क्वेसन एन्सर राउन्ड तपाईँहरूको ध्यान आकर्षण गर्न लागिरहेको छु। टप 10 जो टप 10मा पर्न सफल हुनु भएन उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो क्वेसन एन्ड आन्सर राउन्डको चाहिँ यसको तरिकाको बारेमा यहाँलाई जानकारी गराउँछु। एउटा बोर्ड रहनेछ, त्यहाँबाट हाम्रा प्रतियोगीहरूले नाम टिप्नुहुनेछ। प्रतियोगीहरूले एउटा त्यो गोला प्रथाद्वारा त्यहाँ फिटिएको छ, त्यो बोलमा 10वटा चिट त्यहाँ फिटिएको हुन्छ। जो प्रतियोगीहरूले त्यो गोला प्रथाद्वारा त्यो बोलमा तयार पारिएको चिट टिप्नुहुनेछ र त्यो खोलेपछि उहाँहरूले निर्णायकको नाम त्यहाँ हुनेछ अनि जो निर्णायक पर्नुभयो उहाँले प्रश्न यहाँहरूलाई सोध्नुहुनेछ। अब म कन्टेस्टेन्ट नम्बर 22 सगुन खनाललाई म रिक्वेस्ट गर्छु। अब यो बोलमा रहेको यो गोला प्रथाद्वारा यो यहाँले टिप्नुहुनेछ, यसलाई फेरिदिनु होला।